रनपचार देवौली।
यो किन तपाईँले यो केरामा बिमा नगर्नुको कारण चाहिँ के हो खास?
केरा कतिमा लगाउनु भएको छ कि?
होइन, पहिल्यैदेखिबाट गरिएको थिएन। अब आफ्नै एक बिघा आफ्नो थियो, अब एक बिघा मात्रै भाडाको थियो। अनि त्यो एक बिघालाई के गरिरहने त्यति थोरै भन्ने हिसाबले गरिएन।
यो पछाडि हजुरहरू नबोलिदिनु न।
अनि अहिले लगभग मैले 78,000 केरा चाहिँ बेचेँ 2 बिघामा। अहिले यो ढलेपछि भनेको अस्ति 10,800को ल बेचे हो, त्यति नै होला 2 बिघाबाट।
यो बिमा नगर्नुको कारण चाहिँ बिमा पाउन झन्झटिलो भएर भन्ने कुरा नआएर त्यही भएर नगर्नु भयो।
कति क्षति चाहिँ कति क्षति कति हो?
झन्झटिलो प्रक्रिया पनि, अनि आफ्नो फेरि थोरै भयो, 2 बिघा मात्रै भयो। 5-7 बिघा भए त जति झन्झट भने पछि लागिन्थ्यो। अनि थोरै हुने 2-3 लाख रुपियाँ निकाल्नलाई फेरि त्यसको पछि लागेर वर्ष दिनसम्म पनि नआइपुग्ने कि।
अब तपाईँले एउटा कुरो, यो क्षति चाहिँ तपाईँलाई पुगेको असर, यसले परेको तपाईँलाई पीडा होइन, त्यो
क्षति चाहिँ कति भयो तपाईँको क्षति?
अब यसको अहिले लगभग असर त लगभग मेरो 8 देखि 9 लाख रुपियाँको गयो।
चाहिँ
लगभग बिघामा 6 लाख रुपियाँ केरा हुन्थ्यो राम्रो भइदिएको भए। त्यसमा अब 78,000 र 10,400 त्यतिको बेचियो भनेपछि 80-85 हजारको बेचियो, अरू सबै लसै हो।
अहिले चाहिँ किन ट्र्याक्टर लाउनु थाल्नु भयो?
अब केरा खेती नगरौँ भनेर अब धान रोप्ने सोच गरेँ मैले।
यो
अहिले ठ्याक्कै 5 वर्ष भयो
भनेपछि अब केरा खेती नगर्ने।
अहिले नगर्ने।
सधैँलाई नगर्ने कि अहिलेलाई?
यो कतिचोटि भयो त क्षति बेहोर्नु भयो तपाईँले यसरी?
परार एक लट चाहिँ बेचियो, त्यो बेलामा लगभग 9 लाख रुपियाँ जतिको बेचेँ, नत्र भने 3 वर्ष लगातारै क्षति भइरह।
भनेको अब यो अहिले भनेर अर्को साल सिजनमा रोप्ने कि अहिले अब नरोप्ने गरेरै?
होइन, अब रोपियो भने चाहिँ अब 5-6 बिघा एकैचोटि बनाएर बिमा सिमा गर्ने त्यो सिस्टमबाट गर्ने, नत्र यस्तो तरिकाले नगर्ने।
परिचय एकचोटि फेरि आफ्नो नाम भन्नु।
म राई
अब त जग्गा कति हो सबै बार बार देखिहाल्छ नि।
सिमुरामा पनि छ अलिकति।
17 गतेदेखि लगातार रूपमा विनाशकारी हावाहुरीले हामी चितवनको केराहरूलाई क्षतविक्षत बनाई किसानलाई मर्माहित बनाएको थियो र यस विषयमा जानकारी गराउनको लागि चितवन केरा उत्पादक सङ्घ र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन केरा जोनबाट संयुक्त रूपमा यो पत्रकार सम्मेलन आज हामीले आयोजना गरेका छौँ। हाम्रा किसानलाई परेको यो सङ्कटको घडीमा तपाईँ पत्रकारज्यूहरू सम्पूर्ण यहाँ आइदिनु भएको छ र यसको विषयमा जानकारी गराउनको लागि हामी आज पत्रकार सम्मेलन गरिरहेका छौँ। विशेष गरेर सम्पूर्ण मिडियाका साथीहरूलाई हाम्रो आपतकालीन के अरे बोलावटबाट पनि तपाईँहरू किसानको पिर मर्का बुझिदिनको लागि, हाम्रो गुनासो सबैमा पुर्याउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ हाम्रो आज यो क्षति भएकै ठाउँमा आएर पत्रकार सम्मेलन गर्नु आइदिनु भएको छ। त्यसको लागि चितवन केरा उत्पादक सङ्घको तर्फबाट र जोनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष गरेर अब आज हामीले यो लगातार 17 गतेदेखि हावाहुरीबाट क्षति भएको के अरे केराको क्षति भएको विषयमा तपाईँहरूलाई जानकारी गराउनको लागि यहाँ आएका छौँ र यसको विषयमा विस्तृत रूपमा आज यो पत्रकार सम्मेलनको जानकारी दिनको लागि चितवन केरा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन केरा जोनका संयोजक विष्णुहरि पन्तज्यूलाई आजको यस कार्यक्रमको बारेमा बयान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म विष्णुहरि पन्त, केरा उत्पादक महासङ्घ नेपालको अध्यक्ष र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना केरा जोन चितवनको पनि संयोजक। अहिले चाहिँ चितवनमा चाहिँ अब जोनसँगै सुपर जोन भएको छ र केरा उत्पादक सङ्घको नि पूर्व अध्यक्ष। अहिले वास्तवमा हाम्रो 2081 जेठको चाहिँ 17, 18, 19, 20 कन्टिन्यू यसरी आँधी र हावाहुरी आयो कि हामीले त्यो नसोचेको, कल्पना पनि नगरेको। अब त यो वर्ष चाहिँ धेरै क्षति भएन, यो वर्ष मूल्य पनि राम्रो थियो र चाहिँ राम्रै आम्दानी हुने भयो भनेर किसानहरूमा एउटा चाहिँ खुसी छाएको थियो। तर एकाएक त्यो खुसी चाहिँ शोकमा परिणत भयो। आँधी त्यो किसानको खुसी चाहिँ एकैचोटि हावाहुरीले चाहिँ बढारेर सपनाहरू जसरी नै उडाएर लिएर गयो। र यसको लागि चाहिँ हामीले चाहिँ यो आज चाहिँ के हो भने विशेष गरेर पत्रकारहरूले ध्यान आकर्षण गर्न हरेक समयमा हाम्रो समस्या अवस्थालाई बुझेर यहाँहरूले जसरी चाहिँ किसानको कुराहरूलाई उजागर गरेर चाहिँ राज्यको ध्यान आकर्षण गर्नुभएको छ, यसको लागि आजको हामीले मेन चाहिँ प्रेस विज्ञप्ति मार्फत हामीले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र केरा उत्पादक सङ्घबाट संयुक्त रूपमा यो कार्यक्रम गरेर सरकारलाई यो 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 चाहिँ दबाब रूपमा जाओस् भन्ने उद्देश्यले चाहिँ यो संयुक्त रूपमा गरेको कार्यक्रम हो। यसमा मुख्य चाहिँ यो हाम्रो अहिले यत्रो केरा ढल्या छ, हाम्रो चाहिँ मुख्य चाहिँ अहिलेको समस्या भनेको बिमा। बिमामा चाहिँ हामीले यो वर्ष लगभग हाम्रो किसानहरू चाहिँ चितवनमा समग्र रूपमा चाहिँ 3500 बिघामा 700 जनाभन्दा बढी किसान हुनुहुन्छ भने हाम्रो अहिलेको यो आँधीबेरी हुरीले चाहिँ 1500 बिघामा चाहिँ पूर्व चितवनको विशेष गरेर अझै पूर्व चितवन सबै भन्नुपर्छ, यसमा यो बेलै भन्ने छैन, काहीँ क्षति नभएको भन्ने छैन, बस अझै बढी चाहिँ यहाँ चाहिँ हेर्दाखेरि 190% नै क्षति जस्तो देखिन्छ सबै कुरा। त्यसले गर्दाखेरि यो किसानहरूको चाहिँ यत्रो ठुलो क्षति हुँदाको अवस्थामा गत वर्षकै हामीलाई चाहिँ क्षति चाहिँ लगभग 2.5 करोड रुपियाँ पैसा बिमा कम्पनीबाट आएको छैन। र चाहिँ त्यो 2.5 करोड अवस्था आएन भने अहिलेको क्षति हेर्दा 15 करोडभन्दा पनि बढी अनुमानित, त्यो 20 करोड पनि हुनसक्छ अथवा तल पनि हुनसक्ला, तर अनुमानित त्योभन्दा पनि बढी छ। हाम्रो अनुमानितमा चाहिँ बिमा आउँदैछ, सर्वेयरहरू आउँदैछन्, काउन्ट सुरु हुन थालिसक्यो। तर यति ठुलो क्षतिमा चाहिँ यही रूपले जाने हो भने कतै कोरोनाको अवस्था हुने त होइन, किसानलाई कोरोनाको पैसा नपाए जस्तै गरेर किसानले चाहिँ अब चाहिँ यो पैसा नपाउने भयो भने अब जग्गा भाडा कसरी तिर्ने, र यो केरा त ढल्यो ढल्यो, यो केरा पन्छाउन पनि अब त्योभन्दा पनि बढी चाहिँ व्यापक खर्च लाग्छ। अहिले चितवनमा चाहिँ लगभग तपाईँको 60 करोड बराबर चाहिँ चितवनमा चाहिँ अहिले बिमा भएको छ। त्यसमा 51 करोड समथिङ चाहिँ शिखर इन्सुरेन्समा भएको छ भने बाँकी अन्य कम्पनीहरूमा पनि किसानहरूले आफ्नो तरिकाले बिच हाम्रो समस्या थियो, त्यसले गर्दाखेरि अवस्था छ। अहिले चाहिँ हाम्रो यो लगभग गत वर्ष चाहिँ यो जुन हाम्रो क्षति छ 2 करोड 50 लाखको, यसमा चाहिँ अब हाम्रो के चाहिँ छ भने यो नेपाल सरकारको नियममा 2079 अनुसार यदि हाम्रो भुक्तानी 2 महिनाभित्रमा नपाएको अवस्थामा हामीले चाहिँ सम्बन्धित बिमा कम्पनीमा 10% बढाएर चाहिँ क्लेम लिन पाउने अधिकार रहेछ। तर हामीलाई 10% होइन, हामीलाई 13 महिना भयो अहिलेसम्म हामीले क्षति पाएको अवस्था छैन। त्यसले गर्दाखेरि अबको यो क्षति चाहिँ हामीले कहिले पाउँछौँ त? यदि यसरी नै पाउने भने अहिले भर्खरै यहाँहरू आउँदै गर्दा बाटोमा देख्नुभयो किसानले चाहिँ बिमा नगरिकन ट्र्याक्टर लगाउँदै थियो। यदि चाहिँ यस्ता किसान अप्रत्यक्ष धेरै हुनुहुन्छ जसले चाहिँ बिमा गर्यो पैसा समयमा पाइँदैन, किन बिमा गर्ने भनेर चाहिँ एउटा किसानको आत्मबल घट्दै गएको अवस्था छ। र यसले यसमा समग्र नेपालभरिमा चाहिँ लगभग बिमामा चाहिँ के छ भन्नु होला भनेदेखि के अरे 15% चाहिँ कृषि बिमा छ, बाँकी 85% पशु बिमा हो। जम्मा 15% बिमालाई अब हामीले कसरी 50% पुऱ्याउने भनेर केरा मात्रै होइन, कृषिमा सबै एउटा अभियानमा हेरे केरा चाहिँ अझै सबैभन्दा बढी बिमा गर्ने बालीमा चाहिँ केरा पर्छ। यो अवस्थामा के सरकारले चाहिँ एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा किसानहरूले समयमा क्षति हुँदा भुक्तानी नपाउँदा कतै किसानै विस्थापित हुने त होइन। त्यसले गर्दाखेरि यो अहिलेको हाम्रो चाहिँ अनि किन यो चाहिँ हामीलाई भुक्तानी गरिएन भनेर हामी डेलिगेसन गयौँ मन्त्रालय। हामीले चाहिँ पाउने बिमा कम्पनी हो, बिमा कम्पनीसँग जाँदाखेरि बिमा कम्पनीको गुनासो चाहिँ त्यहाँ के आयो भने नेपाल सरकारसँग उनीहरूले लगभग बिमा कम्पनीले लगभग 14वटा निर्जीवन बिमा कम्पनी छ बिमा गर्ने, 14वटा बिमा कम्पनीले 2 अरब 15 करोड रुपियाँ पैसा नेपाल सरकारसँग लिनु छ। त्यो मध्येमा नि लगभग 80-90 करोड चाहिँ हामीले शिखर इन्सुरेन्समा बिमा गर्छौँ, सबैभन्दा बढी शिखरसँग चाहिँ शिखरको मात्रै छ। र शिखर इन्सुरेन्सले हाम्रो भनाइ के हो भने राज्यबाट दिएको जुन हामीले बिमा गर्दा बुझाउँछौँ प्रिमियम 5% प्रिमियमको 80% चाहिँ राज्यले दिन्छ, 20% चाहिँ हामी किसानले बुझाउँछौँ। 80% राज्यबाट आउने पैसा नआइसकेपछि हामी कसरी चाहिँ बिमा गर्ने भन्ने अवस्था आइसकेपछि उहाँहरूले चाहिँ अब हामीले राज्यबाट पैसा आयो हामी दिन सक्छौँ, नभए हामी सक्दैनौँ भनेपछि अब त्यो बिमा कम्पनीले झकझकाउने त्यसलाई चाहिँ पैसा दियो भन्ने त बिमा प्राधिकरणले हो।
बिमा प्राधिकरणले पनि त्यो कुरामा अब चाहिँ अर्थ मन्त्रालय र कृषि मन्त्रालयले चाहिँ बजेट दिएको अवस्था छैन। त्यो कारणले गर्दा कसरी हामीले बिमा कम्पनीलाई चाहिँ त पैसा दिए भन्न सक्ने अवस्था छ भनेपछि यो सरकारी यो सिस्टम हेर्दाखेरि सरकारले एकदमै यो किसान चाहिँ नाम चाहिँ किसान, यो किसान प्रधान देश भन्ने होइन, कि कृषि क्रान्ति भन्ने, तर चाहिँ किसानको सपोर्टमा चाहिँ राज्यले लागेको अवस्था देखिएन। त्यसले गर्दा हिजो पनि संसदमा यो विषयमा कुरा उठाएको छ, तर कुरा उठेर मात्रै भएन। यो विषयमा चाहिँ अब हामी किसानहरूले चाहिँ समयमा यो भुक्तानी आएन भने हामी किसानहरूले अब आँधीबेरी ल्याउनेछौँ। हामी गएर मन्त्रालय होस्, हामी चाहिँ प्राधिकरण होस् अथवा अर्थ मन्त्रालय होस्, हामी घेरेर भए पनि हामीले चाहिँ यो समयमा यो किसानको भुक्तानी ल्याउनलाई हामी सबै सम्बन्धित सङ्घ संस्थाहरू चाहिँ हामी लाग्नेछौँ। यो अहिले चाहिँ के भएछ भने अर्थ मन्त्रालयले रासायनिक मलको रकम अन्तर गरेर 97 करोड पैसा चाहिँ भर्खरै अस्तिको अनुसार चाहिँ निर्णय गरेर त्यो पैसा चाहिँ बिमालाई दिने भन्ने कुरा आएको छ। बाँकी यो वर्ष चाहिँ 2 अरब 15 करोड रकम हामीलाई बिमाको लागि भनेर पशु र कृषिलाई छुट्याएको अवस्था छ। अब त्यो रकम चाहिँ सम्भवतः हामीलाई केही समयमा यो गत वर्षको पैसा आउने जस्तो आश्वासन पाइएछ, तर यो क्षति ठुलो भएको कारणले गर्दाखेरि यो छुट्टी त्यो तत्काल पूर्ति गर्नको लागि चाहिँ हामीले चाहिँ सम्बन्धित निकाय ध्यान आकर्षण गर्न आजको मुख्य हाम्रो प्रेस मिट हो। यो सँगै मैले केही कुराहरू राख्नुपर्ने हुन्छ। हामी किसानको समस्यामा यही समस्या परेको बेलामा अलिकति हाम्रो आवाज माथि पुग्न सक्छ कि भनेर अहिले सरकारले दिँदै आएको चाहिँ तपाईँको चाहिँ त्यो कृषि कर्जा पनि रोकिएको अवस्था छ। अब त्यो कृषि कर्जा रोकिसकेपछि अलिकति किसानले एकदमै किसानले पाउने भनेको नेपाल सरकारको अहिले सबैभन्दा राम्रो एउटा बिमा र अर्को कृषि अनुदान कर्जा जुन हामीले त्यो पाइरहेको छौँ, त्यो चाहिँ अहिले सरकारले राष्ट्र ब्याङ्कलाई नेपाल सरकारले नदिएपछि राष्ट्र ब्याङ्कले 18 महिनादेखि ब्याङ्कहरूलाई नदिएको कारणले गर्दा अहिले चाहिँ किसानहरूले मैले चाहिँ आफूले पैसा तिर्छु फुका गर्छु भन्दा पनि 17 महिनाको पहिला पैसा तानेर बल्ल फुका दिने अवस्था आएको छ। त्यसले गर्दा ब्याङ्कहरूले चाहिँ आफ्नो मनपरी ढङ्गले त्यसको दायित्व नेपाल सरकार हुन्छ, किसान दायित्व हुँदैन। त्यसले गर्दा तत्काल चाहिँ यो किसानले पाउँदै आएको सब्सिडी लोन छ, त्यो सब्सिडी लोन चाहिँ कार्यान्वयन गरियोस्। र साथै यो बिमा हेर्नुहोस्, गत वर्ष पनि 2 महिना बिमा 5% वाला
कृषि कर्जा भनेपछि 5% वाला कतिसम्म पाइन्छ अरे त्यो चाहिँ?
यो चाहिँ हामीले 5% पाउँछौँ सब्सिडी चाहिँ।
5 वर्षको लागि।
यो चाहिँ हामीले पाउने भनेको चाहिँ किसानले पाउने भनेको यो 5 वर्षको लागि पाउने हो। 5 वर्षको लागि यो जुन पाइरहेको अनुदान छ, यो अनुदान अहिले आएर रोकिदियो।
5 वर्षको लागि 5% ब्याजमा कतिसम्म लिन पाउँदो रहेछ त्यसको?
यसको सिलिङ लगभग तपाईँको चाहिँ मलाई लाग्छ यो 10 करोड छ यस्तो सिलिङ। अहिले यो सिलिङ पनि हटेर गएको जस्तो लाग्छ। केरा किसान त हाम्रो 1-1.5 करोडभन्दा बढी केरा कृषकहरूको लोन चाहिँ छैन यसमा, तर त्यो पनि अहिले सब्सिडी पनि हटेर गएको अवस्था छ सब्सिडी। र यसमा फेरि एउटा सिलिङ छ, के छ भने 5 वर्षपछि त्यो किसानले नपाउने। जस्तो एउटा केरा किसानले काम सिक्दैमा 5 वर्ष लाग्छ, 5 बिघा गरे केरा किसानले भोलि 50 बिघा त गर्न सक्छ नि। त्यो किसान राज्यको किसान होइन र। यहाँ चाहिँ गोजीमा चाहिँ कार्यक्रम लिएर हिँड्ने किसानहरू के अरे व्यवसाय व्यापारीहरू धेरै छन् कागजी, त्यसले चाहिँ अनुदान लैरहेको छ भने सच्चा किसानले पाउन सकेको छैन। त्योसँगै अर्को बिमाको विषय मैले जोडेँ। बिमा चाहिँ के छ भने प्रत्येक वर्ष बिमा रोकिन्छ। अघिल्लो वर्ष पनि 2 महिना बिमा रोक्यो। नेपालको कानुनमा हेऱ्यो भने 1 घन्टा पनि बिमा रोक्न पाउँदैन। त्यसको क्षति कसले तिर्छ? अहिले यो 2 महिना बिमा चाहिँ उनीहरूले बिमाहरूको पनि एउटा सङ्घ छ, बिमक सङ्घ भन्ने छ। बिमक सङ्घले चाहिँ यो चाहिँ रोकेर 2 महिनासम्म रोकेर यो बल्ल चाहिँ यो आज 8-10 दिन भयो बिमा खुलाएको। त्यो राज्यमा चाहिँ मनपर्दी पोलिसी अवस्था आएको छ। यो अवस्थाले गर्दाखेरि के साँच्चै हामीले खोजेको कृषि चाहिँ हामीले पाउँछौँ त? कृषि क्रान्ति गरेर हामी यहाँ देखिरहन्छ अधिकांश युवाहरू हुनुहुन्छ, नेपालमै केही गरौँ, नेपालमै केही गर्नुपर्छ भनेर एउटा हुटुटी भएको। लगभग तपाईँको अहिले गर्दाखेरि यो 15-20 करोड भनेको यो आयात त अब भारतबाट गर्नुपर्छ नि त। यो त राज्यलाई ठुलो घाटा हो नि। यहाँको किसानले यसरी गर्दा यो किसानलाई कसरी बचाउने? यदि यो किसान बचाउन सकिएन भने समय देखिहाल्नुभयो त्यो अघि त्यो केरा बिमा गर्ने किसान अब उहाँले चाहिँ छोड्दै हुनुहुन्छ केरा खेती। यो त हामीले अरबौँ रूपमा चाहिँ यो के अरे निर्यात हुने पैसा चाहिँ हामीले जोगाउँ, देशमै हामीले चाहिँ त्यो चिजहरूलाई चाहिँ आत्मनिर्भर बनाउनलाई एउटा अभियानमा लागेको अवस्थामा कृषिबाट चाहिँ मन्त्रालयले सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ एकदमै ध्यान आकर्षण गर्न आवश्यक छ। साथै चाहिँ म अलिकति यसमा केही भन्छु भने अब चितवनमा अहिले सुपर जोन भइसक्यो, अब साउनबाट सुपर जोन सुरु हुँदैछ।
कति बिघा भयो भने सुपर जोन?
सुपर जोन हुनलाई 1000 हेक्टरभन्दा माथि हुनुपर्छ, त्यसको मापदण्ड त हाम्रो पहिल्यै पुग्थ्यो। अहिले चाहिँ यो नेपालीभरि सुपर जोन नभएर यसलाई चाहिँ अब बाई प्रोडक्ट बाई प्रोसेसिङमा गर्ने भनेर किसानमा चाहिँ के अरे केरा चितवनमा चाहिँ केरा सुपर जोन आयो। तर सुपर जोन त आयो, अब यसलाई चाहिँ हामीले झन् क्षेत्र विस्तार गरेर एउटा चाहिँ अभियानमा लैजाएर चाहिँ नेपाल चाहिँ के अरे चितवन चाहिँ नेपालकै नम्बर 1 पर्छ। यो अवस्थामा चाहिँ यो जुन रूपमा आँधीबेरी आयो, आँधीबेरी त आयो, किसान डराएन, कति पनि डगमगाएन, किसानलाई आत्मबल छ, यो वर्ष नभए अर्को वर्ष म गर्छु भनेर। तर राज्यले खोइ, राज्यले आँखै चिम्लेर बस्छ, खोइ गत वर्ष 13 महिनाको क्षति पाएन भने अब यो क्षति त के हो के हो कहिले पाउने थाहा अन्धधुन्दै छ।
अनि समयमा अब तपाईँको रासायनिक मलको अब यो जुन अहिले रकमान्तर गरिएको छ, म त्यो कुरामा नि यो सरकारलाई यो कुरा भन्न चाहन्छु। अहिले जे दिएको 97 करोड खर्च नहुने भनेर रकम 3 अरब पैसामा 97 करोड 3 अरब पैसा रकमान्तर गरिँदैछ अरे, तर हामीले मल पाएको छैनौँ केरा किसानले। त्यसले गर्दाखेरि त्यो रकमान्तर किन गरियो र किसानहरूलाई चाहिँ मल किन समयमा उपलब्ध भएन, त्यो पनि म एउटा क्वेसन गर्न चाहन्छु। साथसाथै हामी यो केरा कृषकहरू सबैजना भोलुममा लगाएको ठुलो ठुलो केरा 50 बिघा 100 बिघा 10 बिघाभन्दा माथि लगाएको ठुलो धेरै किसानहरू छौँ। हामीसँग कतिसम्म क्यापेसिटी भयो भने हामीले चाह्यौँ भने एउटै किसानले 200-500 बिघा जग्गा गर्न सक्छौँ। 50 मिटर 100 मिटर मुनि पानी छ, हजारौँ हेक्टर जग्गाहरू खाली छ। भूमि सुधार ऐनले चाहिँ त्यस्ता ओइलाइनी जग्गा, सरकारी जग्गा, विद्यालय क्षेत्रमा रहेको जग्गाहरू हामी जस्तो कृषकहरूलाई उपलब्ध गराइदिनु भने यो देशमा हामीले हरित क्रान्ति गरेर हामी किसानले देखाउन सक्छौँ। मैसँग छ 400-500 बिघा गर्ने क्यापेसिटी, ड्रोनले स्प्रे गरेर हामीले चाहिँ प्रविधिसहितको काम गर्न सक्छौँ। त्यसको लागि त राज्यले चाहिँ हामीलाई सही रूपमा सम्बोधन गर्ने, हाम्रो समस्याले गर्ने हो भने हामीले चाहिँ खोजेको कृषि के हो त्यो चाहिँ हामी देखाइदिन सक्ने, केरा कृषकमा त्यो देखाइदिन सक्ने क्यापेसिटी चाहिँ हामीसँग छ। अनि अर्को हाम्रो यो कस्तो भने जहिले पनि समस्या, अब अहिले देखेर अलिकति बजार राम्रो छ, अब तपाईँहरूलाई हामीले फेरि जहिले पनि प्रेस मिट गर्दैछौँ। अब हाम्रो ठ्याक्कै साउन लागिसकेपछि केराको चाहिँ अब ठ्याक्कै हाम्रो हरियो केरा चाहिँ यो G9 केरा जातको आउँछ, अनि त्यो अवस्थामा चाहिँ ठ्याक्कै केराको मूल्य चाहिँ तपाईँको डाउन हुन्छ र अनि त्यो बेलामा हाम्रो केरा 1 रुपियाँको पनि बिक्दैन, भारतबाट केरा आउँछ। त्यसले गर्दा हामीले चाहिँ राज्यसँग हाम्रो माग चाहिँ के भने एलसी हामीले जुन पहिला 100% एलसी लगाएर आउँथ्यो भन्सारबाट, त्यो एलसी चाहिँ 100% लगाएर आओस्, ताकि त्यसले गर्दाखेरि भारतबाट आयात हुनलाई कम हुन्छ र स्वदेशी उत्पादनले पनि मूल्य पाउँछ भन्ने चाहिँ हाम्रो एउटा माग छ। सँगसँगै हाम्रो अब चाहिँ यो उन्नत जातको केराको बिरुवा, त्यसपछिबाट चाहिँ यो बजारको कुरा, हामीसँग टिस्यु कल्चर प्लान्ट पनि हामीसँग चाहिँ उन्नत जातको प्लान्ट छैन, त्यो र सिँचाइ, यी यावत कुराहरू हुने भने केरामा हामीले धेरै कुरा 5-7वटा कुराहरू सम्बोधन गर्ने भने नेपालमा चाहिँ पहिलोपटक केरा चाहिँ सजिलैसँग आत्मनिर्भर बनाउन सकिन्छ। एउटा स्पष्ट बाटो छ, यो नगदे बाली हो, साह्रै राम्रो छ। तर अहिले किसानहरू कति पनि आत्तिनु भएन, यो केरा ढल्यो क्षति भयो हामी अर्को वर्ष निकाल्छौँ भन्ने छ। तर त्यसलाई कमसेकम यो जग्गा भाडा तिर्न र यो बारी जोत्नलाई र ट्र्याक्टर फडानी गर्नको लागि वातावरण त बनाइदेऊ, गरी खाने वातावरण बनाइदेऊ भनेर आजको हामीले सरकारलाई ध्यान आकर्षण गराउन हामीले चाहिँ यो प्रेस मिट गरेका छौँ। अब यसमा केही सङ्घको अध्यक्षज्यूले पनि भन्नुहोला, अरू केही तपाईँहरूलाई जिज्ञासा भए क्वेसन गर्नुहोला। म यसको लागि हस्त धन्यवाद।
आखिर त्यो क्षति भएको चाहिँ कति हो, कति त्यो चाहिँ ट्याक्स
लगभग यस्तो अब एउटा चाहिँ के छ भने अहिले देखिहाल्नुभयो धेरै किसानहरू यहाँ तपाईँको अप्रत्यक्ष रूपमा बिमाको केही किसानहरूले गर्नु भएन, किनभने उहाँहरूलाई चाहिँ अब त्यो बिमा गरेको छैन भन्ने अर्थ छ। हामीले त सङ्घबाट जोनबाट हामीले हरेक रूपमा चाहिँ बिमा गर्नुपर्छ भनेर हिँडिरहेको छौँ। हामीले बिमा गर्नुपर्छ भनेर हामीले दायित्वले चाहिँ गरे पनि समयमा पैसा नआउनाले किसानहरू आफै चाहिँ अब यो बिमा गरेर झन्झटिलो भयो भन्ने कुराले चाहिँ भएको छ। अहिले हाम्रो मोटामोटी हिसाबमा चाहिँ 200जनाभन्दा बढी किसानको चाहिँ लगभग 1500 बिघामा लगाएको केराको क्षति हो। त्यो अनुमानित मूल्यको आधारमा चाहिँ 15 करोडभन्दा माथि छ भने हामी अनुमान लगाउन सक्छौँ। क्षेत्रफल त लगभग तपाईँको चाहिँ अब यो बिमाले नै अब चाहिँ एकिन बोर्ड गर्ने र उनीहरूको हाम्रो सर्वेयर छ, सर्वेयरले आएर चाहिँ निकाल्ने कुरा हो।
बिमाले चाहिँ कसरी दिन्छ सर?
बिमाले चाहिँ यस्तो छ, बिमाको नीति चाहिँ कस्तो छ भने पहिले जुन हामीले यो देख्नुभयो बिरुवा छ नि, यो केरा त ढलेर गयो, अब हामीले यो बिरुवाको बिमा गर्छौँ। यो बिरुवाको बिमा गरेको पहिलो 3 महिनामा क्षति भयो, मानौँ यो 3 महिनामा क्षति हुने सम्भावना कम हुन्छ, तर बाढी लाग्न सक्छ, आकस्मिक रूपमा कुनै चाहिँ चट्याङ पर्न सक्छ, त्यो रूपमा चाहिँ हाम्रो 55%। अनि त्यसपछि 3देखि 4देखि 6सम्म चाहिँ तपाईँको 4, 5, 6 यो 3 महिना चाहिँ 65%, 7 र 8 चाहिँ 75 र 9देखि 12 बाँकी 4 महिना चाहिँ क्षति भयो भने 100%। मतलब अहिलेको चाहिँ 9देखि 12 पुग्छ, अहिलेको 100%मा पुग्छ, 100%मा 10% बिमाले एक्सेस काट्छ र 90% भनेको हामीले अहिले प्रति बोट 275 रुपियाँको दरले बिमा गरेका छौँ।
अहिलेको चाहिँ के हो?
एउटा बोट केराबर अहिले 247 रुपियाँ पैसा चाहिँ केरा ढल्यो। यो बजारमा जाँदाखेरि यो घरि जाँदाखेरि 600-700 रुपियाँ हो प्रति बोट, तर हामीले लागतमा चाहिँ बिमा गरेका छौँ, उत्पादनको आधारमा होइन। त्यसले गर्दा 247 रुपियाँ चाहिँ प्रति बोट हामीले पाउँछौँ, तर कहिले पाउँछौँ भन्ने कुरा चाहिँ थाहा भएन। 5 वर्षपछि पाउँछौँ कि अथवा 5 महिनापछि पाउँछौँ, त्यसैको लागि चाहिँ अलिकति ध्यान आकर्षण गर्नलाई गरेको।
प्रेस विज्ञप्ति हामीले एउटा चितवन केरा उत्पादक सङ्घले प्रेस विज्ञप्ति रिलिज गरेका छौँ यो क्षतिको विषयमा लिएर। मेरो नाम जनकराज पन्त, चितवन केरा उत्पादक सङ्घको महासचिव, र हामीले एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ चितवन केरा उत्पादक सङ्घको तर्फबाट। म तपाईँहरूमाझ पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। प्रस्तुत विषयका सम्बन्धमा विगत लामो समयदेखि चितवन जिल्लामा रहेका 700 कृषकहरूले 3500 बिघा क्षेत्रफलमा वार्षिक करिब 85,000 मेट्रिक टन केरा उत्पादन गरी व्यावसायिक रूपमा यस भूमिमा प्रयोग गर्दै बेरोजगार रहेको ठूलो सङ्ख्याको जनशक्तिलाई रोजगारीको सिर्जना गराउँदै देशमा ट्रकका ट्रक विदेशबाट आयातित केरालाई कम गराई राष्ट्रिय व्यापार घाटालाई न्यूनीकरण गराउनलाई यहाँका किसानहरू सदैव तल्लीन रहेको तथ्य अवगत गराउन चाहन्छु। मिति 2081 जेठ 17 गतेदेखि लगातार रूपमा आएको विनाशकारी हावाहुरीबाट चितवन जिल्लाभरमा करिब 1500 बिघा क्षेत्रफलमा अनुमानित 15 करोड बराबरको क्षति भई यहाँका केरा कृषकहरूलाई निकै नोक्सान बनाएको छ। प्रत्येक वर्ष यहाँका कृषकहरूलाई कहिले हावाहुरी तथा कहिले असिना पानी तथा कहिले अपराधी मानिसहरूले केरा काटेर व्यवसायलाई नै पलायन हुने स्थिति आइसकेको छ। गत वर्ष आएको हावाहुरीबाट भएको क्षतिको रकम रु 2 करोड 50 लाख 13 महिना हुँदासम्म पनि यहाँका कृषकहरूले पाउन सकेका छैनन्। अझ यसपालिको क्षतिको रकम कहिले पाउने हो यसको सुनिश्चितता पनि छैन। नेपाल सरकारबाट बिमा प्रिमियम बापत पाउनुपर्ने रकम नपाएकाले बिमा कम्पनीले क्षतिको रकम दिएका छैनन्। यसबाट किसानलाई ठुलो मार परेको छ। त्यसकारण नेपाल सरकारले यहाँका किसानहरूलाई व्यवसायमा जीवन्त राख्न तपसिल बमोजिमका मागहरू पुरा गर्नुपर्ने छ। अन्यथा हामी केरा किसानहरू विभिन्न चरणका आन्दोलन गर्न बाध्य हुनेछौँ। हाम्रा मागहरू: गत वर्षको क्षतिको रकम तत्काल उपलब्ध गराउनु पर्ने। 2 नम्बर, यसपालिको क्षतिको रकम कागजात बुझाएको मितिले 35 दिनभित्र उपलब्ध गराउनु पर्ने। 3 नम्बर, कृषि कर्जा सहुलियत दरको ब्याजदर तत्काल उपलब्ध गराउनु पर्ने। अध्यक्ष माधव प्रसाद घिमिरे। यो तपाईँहरूले फोटो खिचेर राख्नुहोला। र आजको कार्यक्रम के अरे पत्रकार कार्यक्रममा तपाईँहरूसँग केही जिज्ञासा छ भने, अरू केही क्वेसन सोध्नुपर्ने छ भने हजुरहरूले सोध्नुहोला। हामी सङ्घका र उसका मान्छेहरू किसानहरूले तपाईँहरूको जिज्ञासालाई मेटाउन प्रयास गर्नेछौँ।
मेरो नाम माधव प्रसाद घिमिरे, मेरो घर कालिका हो। अनि अब म चितवन केरा उत्पादक सङ्घको अहिलेको वर्तमान अध्यक्ष।
पहुन त।
ल, अब अहिले चाहिँ केरा किसानहरू चाहिँ भावविह्वलको अवस्थामा छ, बोल्न सक्ने स्थितिमा पनि छैन। झन् दुईजना साथीहरूले त बोल्नुभयो, कसरी बोल्न सक्नुभयो, म चाहिँ त्यति बोल्न सक्ने स्थितिमा पनि छैन। अब नेपाल सरकारलाई मैले हिजो प्रधानमन्त्रीको पिएलाई खबर गरेर मन्त्रीसँग सम्पर्क गर्न खोजेको थिएँ, तर उहाँहरूले चाहिँ भेट्नै चाहनु भएन, फोनमा बोल्न पनि चाहनु भएन। रहेको कुरो अब नेपाल कृषि प्रधान देश भन्छ, जबकि उहाँहरूलाई चाहिँ उहाँ नदेखेर थाहा भएन होला, यदि देख्ने मान्छेलाई चाहिँ थाहा छ। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ हिजो यो चाहिँ प्रेस मिट गराएको चाहिँ गुहारै मागेको हो, नेपाल सरकारबाट केही पनि नभएर तपाईँहरूले चाहिँ केन्द्रमा केही पुर्याइदिन सक्नुहुन्छ कि घचघच्याइदिनु हुनसक्छ कि भन्ने कुरा। अहिले केराले आफू पनि गयो, केराले बच्चासहित लग्यो भनेपछि अब केरा पनि आफै जाने स्थिति भएर र केरा सँगसँगै घर परिवार पनि जाने भयो। जस्तै मेरो घरबाट मेरो केराबारी 10 किलोमिटरमा फरकमा छ, तर म घरबाट बारीमा आउँदाखेरि मैले जहिले पनि म केरा काट्न भनेर हिँडेको हुन्छु, तर बारीमा केरा छैन। अब घरमा जाँदा पैसा खोइ भन्छन्। यो स्थिति छ किसानको। अब नेपाल सरकार भन्छ, अब बिमाको पैसाहरू तपाईँहरूले सुनिहाल्नुभयो होइन, साथीहरूले किन केरा जोतेको भन्दाखेरि पोहोरको पैसा नपाएर केरा जोत्यो। अब तपाईँहरूले बुझिहाल्नुभयो, केरा बारीमा केरा जोत्नको कारण चाहिँ बिमाले पैसा दिएको छैन। र यदि नेपाल सरकारले दिन सक्ने नसक्ने, दिँदै नदिने हो कि दिने हो भने किन हो? अब बिमाले चाहिँ पैसा दिन्छु भनिरहेको छ, बिमामा यसमा चाहिँ भन्दा नेपाल सरकारले बिमालाई जुन दिनुपर्ने पैसा चाहिँ उसले दिएको छैन। बिमा भनेर किन चाहिँ बिमाको पैसा दिँदैन नेपाल सरकारले? त्यसो हुनाले किसानहरूलाई अब अहिले चाहिँ पुरै 90% 100% क्षति छ। यदि नेपाल सरकारले किसानको केराहरू चाहिँ इन्डियाबाट चाहिँ केही रोकिदिएको भए यो 10 दिनमा चाहिँ केही पर्सेन्ट केराहरू जान्थ्यो। त इन्डियन केराहरूले यसरी चाहिँ हामीलाई चाहिँ उ गरायो कि बजारै चाहिँ बिगारिदियो र केरा पनि यहाँ डम्पिङ भयो। लगभग 200 गाडी केराहरू जस्तै अहिले हाम्रो 15 करोडभन्दा बढीको क्षति छ, 2 करोड जतिको त यो बारीमा तयारी अवस्थामा छ कि बजारमा जान सकेन, किनकि इन्डियन केराले गर्दाखेरि इन्डियन केरा बजारमा आइदियो र इन्डियन केरासँग चाहिँ अब उसले उधारो दिन्छ कि के गर्छ कि त्यो कुरा हामीलाई थाहा भएन। तर उहाँहरूले पनि लानेले पनि इन्डियन केरा बढी लाने र नेपाल सरकारको पुरा एलसीहरूको चाहिँ केही पनि नभएको हुनाले र नेपाल सरकारले चाहिँ केरामा चाहिँ कुनै पनि रोक्न पनि रोक्न नखोजेको अथवा कुनै पनि सहयोग कृषकलाई सहयोग नगरेको हुनाले र हाम्रो बिक्री हुनुपर्ने केरा पनि लगभग चाहिँ 10 दिन अगाडि जानुपर्ने केरा 10 दिन पछाडि हुँदासम्म यहीँ बगानमा रह्यो। अब।
हरिशरण पराजुली, खैरेनी 5, यो चाहिँ केराबारी मेरो यहाँको।
तपाईँको चाहिँ कति केरा खेती गर्दै आउनु भएको थियो, अहिले चाहिँ यो हावाहुरीले चाहिँ के चाहिँ कति जति चाहिँ क्षति पुऱ्यायो बताइदिनु न।
मैले मेरो यहाँ चितवनमा चाहिँ 30 बिघा जति छ केराबारी मेरो। रौतहट जिल्लामा पनि 30 बिघा केराबारी छ। यहाँ चाहिँ मेरो अहिले क्षति भनेको लगभग लगभग 20 बिघा जतिकोमा क्षति बनाएको।
भनेको पैसाको हिसाबले चाहिँ यो कति क्षति भयो, कति लगानी लाग्थ्यो?
यसमा लगानी लगभग 60 लाखभन्दा माथि लाग्छ, तर यसको सेल्स, नेट सेल्स चाहिँ करोडभन्दा माथि आउँथ्यो। त्यो सबै चाहिँ 100% क्षति भएको छ यो।
अब के गर्ने होला त? अब के सोच्नु भएको छ? अब यो केरा नष्ट भइसकेपछि अब के गर्ने सोच्नु भएको छ यो बारीमा चाहिँ?
अब यो बारीमा अरू अब यो सबै सरसफाइ गरेर यो बेर्न जुन अर्को सालको लागि चाहिँ राख्ने, इन्सुरेन्स कम्पनी आएर हेर्नु पऱ्यो पहिला, त्यो नहेरेसम्म भएन। उसले आएर हेरेपछि अनि यसलाई राख्ने चाहिँ सोचमा छु।
अनि इन्सुरेन्समा पनि समस्या भयो भन्नुभएको थियो अघि, त्यो चाहिँ के हो बताउनुहोस् त।
इन्सुरेन्स कम्पनीले गत सालको चाहिँ जुन हाम्रो क्षति चाहिँ पैसा दिएको छैन। गत साल पनि अलिअलि भएको थियो, यस्तो यति धेरै भएको थिएन। त्यसको चाहिँ पैसा आउनुपर्ने जुन हाम्रो क्षति त्यो सबै कागजात डकुमेन्टहरू सबै भइसक्यो, डिबी साइन पनि भइसकेको छ, तर उसले अहिले त्यो जुन त्यो पैसा चाहिँ हामीलाई दिएन, त्यसो गरेको छ। अब यो सालको चाहिँ के हो, अब फेरि आएर हेर्न पर्ने।
भने पहिलाको पैसा नै आएन।
त्यो पहिलाको पैसा आएन।
जस्तो यस्तो यो क्षति हुँदाखेरि चाहिँ किसानको मनमा चाहिँ के खेल्दो रहेछ, के कुराहरू खेल्छ बढी यस्तो क्षति बेहोर्नु पर्दा चाहिँ?
अब के बेहोर्नु, अब यो अब गर्न जाने पैसा यही छ सर, अब गर्न परिहाल्यो, अब यस्तै हो भन्ने सोच्ने, त्यही हो, चित्त बुझाउने।
ल परिचय सहित।
मेरो नाम वेदप्रसाद भट्टराई, मेरो घर चाहिँ रत्ननगर नगरपालिका वार्ड नम्बर 14 मा पर्छ र अहिले कार्यरत चाहिँ म यो नेपाल केरा उत्पादक महासङ्घको महासचिव पनि छु र यो चाहिँ निवर्तमान म चितवन केरा उत्पादक सङ्घको महासचिव थिएँ। र यो अहिले यति बेला हामी किसानहरू चाहिँ अत्यन्तै पीडादायक अवस्थामा छौँ। धेरै साथीहरू चिन्तित हुनुहुन्छ जो यो जेठ 17 गते, 18 गते, 19 गते यो चाहिँ हरेक दिन पटक पटक तपाईँको चाहिँ आएको हावाहुरी र तत्पश्चात फेरि चाहिँ आएको असिनाले गर्दाखेरि चाहिँ क्षति एकदमै चाहिँ ह्युज स्केलमा भएको छ। अब यहाँका व्यवसायी साथीहरू सबै साथीहरूले चाहिँ बिमा पनि गरिसक्नु भएको थिएन। बिमा गर्ने साथीहरूको पनि फेरि आफ्नै खाले पीडा छ, किनभने विगतका वर्षदेखि नै उहाँले पाउनुपर्ने चाहिँ डीमा साइन गरेर पनि तपाईँको चाहिँ रकम प्राप्त भएको छैन। त्यसमा विविध कुराहरू अब चाहिँ कुराहरू छन्, जस्तो अब चाहिँ नेपाल सरकारले जुन प्रिमियममा चाहिँ 20% चाहिँ अब फार्मरले स्वयंले चाहिँ दिनुपर्ने र बाँकी 80% चाहिँ सब्सिडाइज गराउने भन्ने कुरो थियो। त्यो चाहिँ नेपाल सरकारबाट तपाईँको चाहिँ बजेटमा विनियोजन भयो र त्यसलाई फेरि एलोकेटेड गरेर तपाईँको अर्थ मन्त्रालय थ्रु तपाईँको चाहिँ पठाउनु पर्ने रकम चाहिँ बिमा कम्पनीले पाएको छैन। यसले गर्दाखेरि चाहिँ हामीले पटक पटक बिमा प्राधिकरणमा गएर भन्दा पनि तपाईँको चाहिँ बिमा प्राधिकरणले तपाईँको चाहिँ यथेष्ट चाहिँ बजेट नभएको कारणले हामीले चाहिँ यो रकमान्तर गर्न सकेको छैन। यो अवस्थामा हामीले शिखर इन्सुरेन्सलाई पनि भन्ने खासै हाम्रो केही कुराहरू छैनन्। अब यो चाहिँ हामीले पैसा हालिसकेपछि अनि उहाँले दिनु भएन भने दोस्रो कुरो हो भन्ने कुरो छ। त्यसले गर्दाखेरि हामी अब अहिले यस्तो भयो कि अब किसानहरू यस्तो अलमलमा परिरहेको अवस्था छ कि शिखर इन्सुरेन्सले पैसा दिएन, शिखरले चाहिँ तपाईँको चाहिँ 80% नेपाल सरकारबाट सब्सिडाइज पाएन। नेपाल सरकार आफैमा तपाईँको चाहिँ ट्याक्स पेयरहरूको सङ्ख्या घट्या छ, ट्याक्स कम उठ्या छ। अब कुनै उद्यमीले पैसा दिएन, अब त्यो उद्यमीको चाहिँ व्यापार राम्रो भएन। अब हामी व्यापारी भाटा व्यापार गराएर उसलाई ट्याक्स जेनेरेट गराएर त्यहाँबाट ट्याक्स नेपाल सरकारमा हालेर नेपाल सरकारबाट आएको ट्याक्स फेरि हामी यसरी किसान अब कहाँ खोज्दै जाने? हामीले चाहिँ वास्तवमा भन्नुपर्दा अब यो बिमाको चाहिँ पोलिसी जारी गरिसकेपछि स्वयं संस्था नै यसको जिम्मेवार हुनुपर्ने हो। अब यो कुराहरू पाइएको छैन र अब यो क्षति यति व्यापक रूपमा भएको छ कि हाम्रो अहिले संस्था तपाईँको यति बेला किसानहरूलाई चाहिँ ल है हुन्छ है, केही फरक पर्दैन, तपाईँहरू यो अलि संयमित भएर काम गर्नु, यति बेला तपाईँहरू हतोत्साहित हुने होइन भनेर खोक्रा आश्वासन दिँदै हिँड्न बाध्यता भएको छौँ। किनभने मानिसलाई सहानुभूतिको आवश्यकता छ यति बेला। कयौँका चाहिँ तपाईँको चाहिँ अब यति बेला चाहिँ असार मसान्त लाएपछि जग्गा भाडा बुझाउनु पर्ने छ, ब्याङ्कका किस्ताहरू हाल्न पर्ने छ, विगतका समयदेखि तपाईँको क्षति भएको रकमहरू आएको छैन, केरा सम्पूर्ण रूपले नष्ट भएको छ। अब जग्गाका ठेक्का तिर्ने अब यो पन्छाउनै कयौँ खर्च लाग्छ। यति मर्कामा छ किसान। यति बेला यस्तो संवेदनशील घडीमा तपाईँको चाहिँ यहाँका स्थानीय सरकारहरू, जनप्रतिनिधिहरू के भयो त भनेर किसानका चाहिँ तपाईँको पक्षमा खोजी अब यो कहाँ के गर्नुपर्छ, तपाईँहरूको साथमा हामी छौँ भन्नेसम्मको आश्वासनहरू हामीले नपाएको अवस्था छ। यति बेला साँच्चै किसानहरू अत्यन्तै टुरिएका छन्, आफ्ना घरबारीहरू ब्याङ्कमा धितो दिएका छन्, ब्याङ्कलाई तिर्न सक्ने अवस्था छैन, भोलिका दिनमा बारी फर्केर जान सक्ने अवस्था रहेको छैन। किन अब नजिकै असार मसान्तभित्र कयौँले ठेक्काका पैसाहरू भुक्तानी गर्नुपर्ने छ, यही केरा बेचेर दिन्छु भनेको छ, क्षति भएको छ, यो पैसा पनि बिमाबाट फेरि चाँडो आउँछ भन्ने खालको कुनै आश्वासन पनि छैन। त्यसले मेरो चाहिँ अहिले लगभग तपाईँको चाहिँ 26 बिघा बिमा भएको छ, त्यही 26 बिघा चाहिँ केरा खेती गरेको छु र अहिले रौतहटमा पनि केही अहिले भर्खरै थपेको छु।
तपाईँको चाहिँ कतिमा थियो, तपाईँको चाहिँ के क्षति भयो?
अब त्यसमा चाहिँ मेरो अब भण्डाराको तपाईँको लगभग 10-12 बिघा बाहेक अरू सबै तपाईँको चाहिँ 16-17 बिघाको चाहिँ क्षति भएको छ, त्यो पूर्ण रूपले क्षति भएको छ। अब यहाँ चाहिँ अब सबैभन्दा पहिलो कुरो बिमाले अब यसलाई चाहिँ सबैभन्दा चाँडो आएर तपाईँको चाहिँ कमसेकम अब यो फङ्गल डिजिजहरूको चाहिँ अब सङ्क्रमण सुरु हुन थालिसक्यो। पातहरूमा यहाँ देख्न सक्नुहुन्छ यति हरियो यति राम्रो थियो यो तपाईँको चाहिँ अब अहिले सबै फङ्गल इन्फेक्सनहरू चाहिँ तपाईँको चाहिँ यसको प्रसार हुन थालिसकेको छ।
तपाईँको फर्मको नाम
चाँडोभन्दा चाँडो यसलाई चाहिँ हटाएर अब टुसालाई ट्रिटमेन्ट गरेर अगाडि बढ्न पर्ने स्थिति छ।
चाहिँ के थियो?
मेरो न्युमेरियस इन्भेस्टमेन्ट प्रणाली।
कति वर्षदेखि गर्दै
यो मैले चाहिँ लगभग 15 वर्ष भयो फर्म सञ्चालनमा थिएन, अनौपचारिक रूपमा गर्दै थिएँ। फर्म सञ्चालन गरेको चाहिँ लगभग 3-4 वर्ष भयो।
होला है?
हस् त ल।